हाम्रो चाहिँ उहाँ जोत्नु जानु भएन होइन। हाम्रो चाहिँ गाडीको भित्रको त्यो ट्याङ्कीको फिल्टर बिग्रेको रहेछ।
टक्क भिडियो गर्दा यो यता हेर यता। आमामा, कति दामी देखाएको छ गाइजहरू, सिनहरू हेर्नुहोस् है। ल है गाइज।
हेलो साथीहरू, सबैजनालाई जय मसीह अनि नमस्ते। I hope सबैजना सन्चै नै हुनुहुन्छ होला अनि म पनि सन्चै नै छु। आज चाहिँ हामी खेतमा काम गर्न आएको छौँ होइन। हाम्रो काम चाहिँ यस्तो छ कि होइन, म साथीहरूलाई देखाउने छु।
यो लगाएर भन न, ठुलो आवाजमा।
सक्नुहुन्छ साथीहरू होइन, हाम्रो काम चाहिँ हाम्रो चाहिँ यहाँ यो खेतमा गहुँ छर्नु पर्ने छैन नि, उहाँ पनि हुनुहुन्छ। अनि हाम्रो चाहिँ आलीको झार सबै फाड्नुपर्ने छ क्या, राउने भन्छ यसलाई चाहिँ होइन। हामीले चाहिँ यतातिर चाहिँ फाड्दैछौँ साथीहरू होइन। म देखाउँदैछु साथीहरूलाई। हामीले चाहिँ यसरी फाड्दै होइन, यहाँ चाहिँ झारहरू फालिरहेको छौँ, यसरी फालिरहेको छौँ। मेरो छाया पनि देखिन्छ। अनि आमा र बुवा चाहिँ यहाँनिर पराल थुपार्नु हुँदैछ, पराल ओसार्नु पर्ने। हाम्रो पराल चाहिँ यो हो, त्यो बिचको चाहिँ हाम्रो होइन। अनि तल त्यहाँनिर दुईजना बसिरहनु भएको छ, त्यहाँको पराल चाहिँ हाम्रो हो साथीहरू। आज चाहिँ यो सब आलीको झारहरू यसरी फाडेर यस्तो सफा बनाउनु पर्ने छ नि त। अनि यहाँ भोलि गहुँ छर्नु छ साथीहरू। अनि हाम्रो चाहिँ यतापट्टि पनि छ क्या, यहाँ बाटोदेखि तलतिर यस्तो छ, यी सब झारहरू यो फाड्नुपर्ने छ साथीहरू। अनि हामीले चाहिँ अघि चार भारी चाहिँ पराल पुऱ्याइसक्यौँ, त्यति बेला चाहिँ भिडियो बनाउनु टाइमै थिएन। अनि अहिले चाहिँ आयौँ पराल पुऱ्याएर अनि भिडियो बनाउँदैछु साथीहरू होइन। अब यो फाड्नुलाई आज बेलुकासम्मै लाग्छ होला, यो फाडिसकेर भोलि चाहिँ गहुँ छर्ने हो। अनि त्यहाँ छ पराल, उहाँ आमा पनि हुनुहुन्छ। अनि यो पनि हो हाम्रो पराल, यो ठुलो थुप्रो पनि हो साथीहरू। उहाँ चाहिँ फाड्नलाई जानुहुँदैछ होइन, फाड्नु त ल हेरौँ। हामी चाहिँ त्यसरी फाड्नुपर्छ कि कस्तो धेरै। यसलाई चाहिँ राउने झार भन्छ हाम्रोतिर चाहिँ, खोइ उता पूर्वतिर चाहिँ यो झारलाई इलाम कि के भन्छ होइन, कस्तो गनाउँछ। यसरी फाड्नुपर्छ। अनि यसलाई चाहिँ यहाँनिर चाहिँ पुरै झार छ नि त आलीभरि, यो फाडेन भने पछि झन् धेरै आउँछ अनि सुकेर झन् अप्ठ्यारो हुन्छ क्या, गोज्छ। अनि अगाडि नै फाल्यो भने चाहिँ राम्रो हुन्छ नि त, त्यसैले उहाँ चाहिँ फाड्नु हुँदैछ।
बोल्दा बोल्दै आवाज
यहाँनिर हेर्नु है, मलाई पाठ पढाउनु हुँदैछ, छिटो छिटो काम गर भनेर, मोबाइल मात्र नसमा भनेर होइन। अब म पनि चाहिँ लाग्नुपर्ने हुन्छ काममा होइन साथीहरू।
पाठ होइन गाइज, मैले साथीहरू मैले उसलाई चाहिँ भनेको अलि ठुलो आवाजमा बोलेर भिडियो बना भनेको होइन। त्यहाँ गुङ्गुङ्गु गर्दा गर्दा आवाजै उसको हराइहाल्छ क्या बोल्दा बोल्दा। त्यही भएर मैले चाहिँ उसलाई त्यसरी भनेको।
म चाहिँ बोल्दा बोल्दै मेरो आवाजै सानो भइहाल्छ कि, अनि मेरो आवाज चाहिँ ठुलो छैन नि त, त्यसैले उहाँले चाहिँ मलाई कराइरहनुहुन्छ। हेर्नु त यहाँ हाम्रो गाउँ पनि यस्तो छ होइन, पुरा आज त घाम लागिरहेछ। हामी हिजो गएको कुन डाँडा अरे, यहाँबाट त देखिँदैन रहेछ है। हामी चाहिँ हिजो गएको डाँडै यहाँबाट नदेखिने रहेछ साथीहरूलाई म देखाइदिनु पर्यो भनेको थिएँ, तर भिडियोमा देखिसक्नुभयो साथीहरूले होइन, मैले लगाएको अगाडिको भिडियोमा। हुन्छ साथीहरू, अब पछि भेटौँला है। फाइनली साथीहरू होइन, हामीले चाहिँ यहाँको झार तासेर पनि सकाइसक्यौँ होइन, कस्तो राम्रो देखेको छ। अब भोलि चाहिँ यहाँको झार तास्नु छ होइन, झार खुर्किनु छ। अनि पराल छ यहाँ हाम्रो, यो पराल लानुपर्ने हो साथीहरू। हुन्छ, अब चाहिँ हामी घर जान्छौँ। यता आमा हुनुहुन्छ यहाँनिर। आमा हेलो भनिदिनु त, भुँडी छोप्नु होला, हेलो भनिदिनु त।
हेलो। हेलो। ल आमा हेलो।
हामीले काम पनि सकायौँ, हामीले चाहिँ अब हामी चाहिँ घर
हामी काम पनि सकायौँ, अब घरतिर जान्छौँ। साँझ पर्न लाग्यो, कति बज्यो?
4 बजे
4 बजिसक्यो, बेर भइसक्यो। अब हामी जान्छौँ घरतिर। बाई।
बाई भन्नुहुँदैछ आमाले। अब चाहिँ हामी घर जान्छौँ। देख्न सक्नुहुन्छ होइन साथीहरू, हाम्रोतिर चाहिँ यस्तो भइसकेको छ। यहाँ चाहिँ केराउ र मुसुरो छर्नु भएको छ होइन, यस्तो छ। अनि यतातिर चाहिँ सब गहुँहरू छरिसक्नु भएको छ कि, आलु रोप्नेले रोपिसक्नु भएको छ। उता बन्दाकोपी पनि कत्रो कत्रो भइसकेको छ, देख्न सक्नुहुन्छ, फल्नु लागेको छ। त्यहाँनिर अर्को खोइ त्यो के हो नामै आउँदैन मलाई, उयो पनि छ होइन त्यहाँ, ड्रागन फ्रुट कि के भन्छ त्यसलाई चाहिँ होइन, मलाई चाहिँ आउँदै आउँदैन के नाम भन्नु नै।
अनि हाम्रो चाहिँ त्यहाँनिर आमा र बुवाले त्यहाँ बोइलर लिएर आउनुहुँदैछ होइन। हुन्छ साथीहरू, अब चाहिँ म घर जान्छु। आजको भिडियो चाहिँ यति नै। उहाँ पनि पर जानुभएको छ, यहाँ देख्न सक्नुहुन्छ, उहाँ पनि हुनुहुन्छ ऊ। यहाँ यतातिर चाहिँ यसरी जोत्नु हुँदैछ। हाम्रो गाउँहरू चाहिँ यस्तै छ होइन, यता वरिपरि वनपाखा छ, यस्तो बिचमा चाहिँ गाउँ छ।
हेलो हेलो साथीहरूलाई स्वागत छ नयाँ भिडियोमा। ध्यान सक्नुहुन्छ हाम्रो गाउँ आमामा कति दामी देखेको तोरीबारी। हामी चाहिँ गाउँ छर्दैछौँ साथीहरू। बिहान मैले भिडियो बनाएको थिएँ, बिहानको भिडियो पनि अहिले हालिदिन्छु, कस्तो छ हेर्नु होला। अहिले चाहिँ टक्क बुढाबुढी बुवालाई खानु लगेर जाँदैछौँ। त्यो जोत्ने बेला म एक्लै भएर भिडियो बनाउनु पाइनँ होइन। अहिले चाहिँ एकछिन छोटो भए पनि हाल्छु। बिहानको भिडियो हेर्नुहोस् है त कस्तो छ। ल देख्न सक्नुहुन्छ साथीहरू, हाम्रो गाउँघर यस्तो छ है। यता चाहिँ डाँडा छ, यता माथितिर चाहिँ जङ्गल भइहाल्यो। यस्तै छ खेतहरू, घरहरू। देख्न सक्नुहुन्छ साथीहरू, हामीहरूको खेत चाहिँ यही हो। यहाँ चाहिँ
अगाडिको भिडियो पनि देखाएको छ त।
गहुँ छर्दैछौँ। बिउ चाहिँ यत्तिकै राखिरहेका छौँ, त्यो कोठामा मल राख्ने भएर। बुढीले चाहिँ बुवालाई खाना लिएर आइदिरहेको।
गाउँमा यस्तो के हो योहरू देख्न सक्नुहुन्छ। उहाँ चाहिँ बुवा अनि उहाँ हुनुहुन्छ, बुवाले गहुँ छर्दै हुनुहुन्छ अनि उहाँले चाहिँ जोत्नु हुँदैछ होइन। उतातिर चाहिँ जोतिसक्नु भएको छ, अब यो तिनवटा गरा बाँकी छ जोत्नलाई। यति चाहिँ गहुँ छरेर सक्ने हो नि आज। अनि भोलि चाहिँ यता यो पराल बाँधिसकेर यतातिर छर्नु पर्ने छ गहुँ साथीहरू। यो गोरु पनि हाम्रो, यो दुईटा ट्र्याक्टर नलाग्नेमा चाहिँ गोरुले जोतेको मसिनो गरामा चाहिँ होइन। यहाँ चाहिँ जोत्नु हुँदैछ उहाँले। बिचरा जोत्नु पनि कहिले जोत्नु भएको छैन, भर्खर भर्खरै बानी हुनुभएको छ जोत्नलाई, खास चाहिँ जोत्नै भएको छैन।
साथीहरू देख्न सक्नुहुन्छ होइन, हामी जोतिसकेर पनि घर जाँदैछौँ। अब अलिकति बाँकी छ, तेल थोरै भयो गाडीमा, त्यसैले अब भोलि जोत्ने भनेर आज चाहिँ घर गएको। त्यहाँनिर चाहिँ फाड्न पनि बाँकी नै छ नि त झारहरू। अनि उता फाडिसकेकोमा चाहिँ आज गाउँ छरिसक्यौँ अनि जोतेर गाउँ छरेर हामी चाहिँ घर जाँदैछौँ साथीहरू। उहाँ र म चाहिँ छौँ, बुवा आमा चाहिँ यहीँ हुनुहुन्छ, गोरु चराउँदै पछि आउनुहुन्छ। हामी चाहिँ घर गएको अब देख्न सक्नुहुन्छ। अरूले चाहिँ सबैतिर गाउँ छरेर पनि सकिसक्नु भयो होइन, हाम्रो चाहिँ बाँकी नै छ। अनि त्यसैले हामी चाहिँ अब आज मात्रै हो छरेको, अब अलिकति बाँकी नै छ, फेरि अब भोलि छर्नु छ। यतातिर चाहिँ तोरी पनि यस्तो भइसकेको छ, देख्न सक्नुहुन्छ होइन। कस्तो राम्रो तोरी फुलेको छ होइन। यहाँ चाहिँ तोरी फुलेर नि फलिसकेको छ, पाक्नु लागेको छ यहाँनिर चाहिँ देख्न सक्नुहुन्छ। हाम्रो गाउँदेखि अलिक पर हो यो चाहिँ। यता हेर्नु त, बिचरा थाक्नु भएको छ बिहानदेखि जोत्दा जोत्दा जोत्दा। यतातिर चाहिँ आलुको बोटहरू पनि कस्तो राम्रो भइसकेको छ त। यता पश्चिमतिर चाहिँ कति धेरै छिटो आलुहरू हुन्छ, हाम्रो पूर्वतिर त भर्खर सुरु हुँदैछ नि त रोप्नलाई। यहाँ चाहिँ गाउँ पनि छरिसक्नु भइसक्यो, आलुहरू पनि रोपिसक्नु भइसक्यो, गोड्ने बेला भइसक्यो क्या आलुहरू। बाटो पनि अप्ठ्यारो छ, पल्टाइदिनुहुन्छ जस्तो लाग्छ। गाडी पनि पर पनि छ, कसले जोत्नु हुँदैछ। परतिर आलुको बोटहरू कस्तो राम्रो छ, फुलकोपी बन्दाकोपी छ त्यहाँ पनि। यहाँ चाहिँ ड्रागन फ्रुटको बोट छ है। उता हेर्नु, के भन्नुभयो?
ड्रागन फ्रुट, ड्रागन फ्रुटको
ड्रागन फ्रुट फल्दै रहेछ है।
फल्दैछ।
यो ड्रागन फ्रुट चाहिँ फल्दैछ। यो कसरी? यो त रातो खालको होइन त नि। यस्तो छ साथीहरू, देख्न सक्नुहुन्छ, यो फल्दै रहेछ कति धेरै होइन। यो त यस्तो फलेकै देखेको छुइनँ, आजै देखेको। यहाँनिर फलिरहेछ अनि पर पनि फलिरहेछ। ऊ त्यो घरमा चाहिँ जोत्नु बोलाउनु भएको थियो कि गाडी लिएर, त्यहाँनिर चाहिँ जोत्नु जानुहुन्छ कि जानुहुन्न थाहा छैन। जानुभयो भने म चाहिँ घर जान्छु, उहाँ चाहिँ जोत्नु जानुहुन्छ। कति धेरै छ क्या यस्तो बोटहरू यहाँनिर लाइनमा छ। साथीहरू हाम्रो चाहिँ उहाँ जोत्नु जानु भएन होइन, हाम्रो चाहिँ त्यो गाडीको भित्रको त्यो ट्याङ्कीको फिल्टर बिग्रेको रहेछ, त्यसैले जोत्नु जानु भएन। हामी चाहिँ घर जाँदैछौँ। यहाँ चाहिँ कस्तो राम्रो फुल छ कि देख्न सक्नुहुन्छ साथीहरूले होइन, कस्तो दामी छ कि, गोदावरी फुल हो है यो चाहिँ। कस्तो दामी फुल फुलेको क्या, झप्पै वरिपरि घरको साथीहरू। पहाडतिरको घर चाहिँ यता सुर्खेततिरको घर चाहिँ यस्तो हुन्छ पहाड भनेपछि। उहाँ चाहिँ पुगिसक्नु भएछ होइन। म चाहिँ फुल राम्रो लाग्यो नि भिडियो बनाउँदै पछि नै छु। उकालो छ कि बाटो, म हिँड्नै सक्दिनँ उकालोमा, अस्ति डाँडाको सङ्गतिमा जाँदाखेरि होइन साथीहरू, जाँदा त स्या स्या गर्दै गइयो, आउँदा त ओह्रालोमा खुट्टा थाम्दै आउने भएर खुट्टा दुखेर भन्नुहुन्छ के गर्ने, हिँड्नै गाह्रो भइरहेछ, खुट्टा टेक्नै सकेको छैन, दह्रो गरी टेकेर हिँड्नै सकिन्न, त्यही भएर म चाहिँ बिस्तारै हिँड्छु। ए अहिले पनि स्या स्या भइसकेँ। म चाहिँ पुगिसक्नुभयो उहाँ। हाम्रो वन जङ्गल।
यस्तो छ वन, सल्लाहको रुखहरू छ यहाँनिर चाहिँ। सल्लाह पनि छ, साल पनि छ कि यहाँ दुइटै छ। हाम्रोतिर चाहिँ सखुवा भन्छ।
पहिरोहरूलाई पहिरो आउँछ, आउँदै घरमा के हुन्छ?
पहिरो यस्तो जान्छ कि यो घर छेउछेउमा त कस्तो डरै मर्दो छ साथीहरू। यहाँनिर त यहीँनिर घरहरू छ, यहाँबाट यस्तो पहिरो जान्छ माथिबाट होइन, कस्तो डरै मर्दो छ कि यतिसम्म आएर अड्केको छ पहिरो माथिबाट। यतातिर घर छ, बाटो यो हो। मेरो हातमा चाहिँ यहाँनिर झोला र घन्टा छ होइन, बोतल पनि छ तेलको। एउटा हातले भिडियो बनाउँदै एउटा हातले झोला, बोतल चाहिँ यसरी यहाँ झर्न लागिसक्यो।